दर्शक महानुभावहरू, नेकपा एमाले माओवादी सहितको सत्तारूढ दल गठबन्धनमा देखिएको सङ्कट तत्कालका लागि टरेको छ। पूर्व सहमति अनुसार सुदूरपश्चिम सरकारको नेतृत्व नदिएको भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्ट एकीकृत समाजवादी पार्टी मंगलबार अपराह्नदेखि सहमतिमा आएसँगै सत्तारूढ दल गठबन्धनको समस्या समाधान भएको बताइएको छ। नयाँ सहमतिले केन्द्रीय सत्ता गठबन्धनमा देखिएको ठूलो समस्या तत्कालका लागि हटेको छ। फागुन 21 गते बनेको एमाले सहितको सत्तारूढ दल गठबन्धनमा एकीकृत समाजवादी पार्टीलाई सहभागी गराउँदा 7 बुँदे सहमति भएको थियो। त्यसलाई पालना नगर्दा एकीकृत समाजवादी पार्टीले वैशाख 2 गतेदेखि काङ्ग्रेसको कित्तामा उभिने प्रयास थालेको हो, जसले सुदूरपश्चिममा केन्द्रीय सत्तारूढ दल गठबन्धन विरुद्ध एकीकृत समाजवादी उभिएको थियो। त्यही कारण गठबन्धन टुट्ने चर्चा चलिरहेको थियो। हुन पनि यदि मंगलबार दिनभरमा एकीकृत समाजवादी पार्टी सहमतिमा नआएको भए नेकपा एमाले माओवादी केन्द्र गठबन्धन धरापमा पर्ने खतरा रहेको थियो। त्यही रोक्न मंगलबार दिनभर नेकपा माओवादी केन्द्र एमाले र एकीकृत समाजवादी पार्टीका नेताहरू दौडधुप गरिरहेका थिए र सुदूरपश्चिमबाट वैशाख 4मा जुटेको नयाँ सहमतिसँगै केही समस्याका समयका लागि गठबन्धनको समस्या हल भएको हो। नेकपा एकीकृत समाजवादी पार्टीले सुदूरपश्चिम प्रदेशको नेतृत्व नपाए गठबन्धन छोड्ने चेतावनी समेत दिएको थियो। उसले सुदूरपश्चिममा काङ्ग्रेसको साथ लिएर नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीको पक्षमा समर्थन जनाएपछि केन्द्रको गठबन्धनमै हलचाल पैदा गरिदिएको थियो। एकीकृत समाजवादी पार्टीले सत्तारूढ दल गठबन्धन छोडेमा बागमती र लुम्बिनी प्रदेशमा सरकार समेत धरापमा पर्ने स्थिति रहेको थियो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक्सनले यो हालको लागि टरेको बताइएको छ। केन्द्रमा पनि माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीका 10 सांसद रहेका छन्। उसले साथ छाड्दा गठबन्धन निकै कमजोर बन्ने देखिएको छ। तर मंगलबार दिनभरका प्रयासले तत्कालको सत्ता सङ्कट भने टरेको बताइएको छ। एकीकृत समाजवादी पार्टीलाई बिच्किन नदिन प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल, नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रन्दिचा श्रेष्ठ लगायतले पहल गरेका थिए। दिनभरको छलफलबाट सुदूरपश्चिम सरकारको नेतृत्व एकीकृत समाजवादी पार्टीले गर्ने सहमति जुटेको छ। यता नयाँ सहमति भए लगत्तै नेकपा एमाले माओवादी गठबन्धनले एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घ सोडालीलाई मुख्यमन्त्री बनाउन दाबी पेश गर्ने तयारी गरेका छन्। तर दाबी पेश गर्दा प्रदेश प्रमुखले यस अघि दिएको 10 दिनको समय वैशाख 2 गते 5 बजे सकिसकेको र त्यस अवधिमा अरू नै दुईवटा दाबी पेश परिसकेको कारण वैधानिक प्रक्रियामा कसरी लैजाने भन्ने छलफलकै चरणमा रहेको बताइएको छ। मंगलबार बिहानै एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले प्रधानमन्त्री प्रचण्डसँग छलफल गरी सहमतिको वातावरण बनाएका थिए। उनले सुदूरपश्चिममा आफ्नै दलको नेतृत्वमा सरकार बनाउन प्रधानमन्त्री प्रचण्डलाई सहमत गराएको बताएका थिए। त्यस लगत्तै सुदूरपश्चिम गठबन्धनमा आबद्ध एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता र स्वतन्त्र सांसद सहितको बैठक बसेको थियो। बैठकले मुख्यमन्त्री एकीकृत समाजवादी पार्टीलाई दिने समझदारी बनाएको माओवादी केन्द्र संसदीय दलका नेता मानबहादुर धामीले जानकारी दिएका छन्। सुदूरपश्चिममा सरकार बनाउन गाँठो पुगेको छ। उनले भने यहाँ अब केन्द्रीय गठबन्धन एक ढिक्का भएको छ। सुदूरपश्चिममा सरकारको नेतृत्व गर्न नपाएको जोकमा समाजवादी पार्टीले नेपाली काङ्ग्रेस समर्थित नाउपा सांसद लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री बनाउन सहमति दिएको थियो। यता भने तर त्यसले एकीकृत समाजवादी पार्टीभित्रै विभाजन ल्याउने जोखिम बढेपछि सङ्कट टार्ने प्रयासमा झलनाथ खनाल लागेका थिए। यसले केन्द्रीय सत्ता गठबन्धनमा असर पर्ने भन्दै प्रधानमन्त्री प्रचण्डले पनि रोक्ने प्रयास गरेका थिए। सुदूरपश्चिममा नाउपाबाटै दलका नेता कैलाश चौधरीको र लक्ष्मण किशोर चौधरीले आइतबार वैशाख 2 प्रदेश प्रमुख नजिर मिया समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। दर्शक नेता भने 15 महिनाभित्र 3 पटक विश्वासको मत लिनु विडम्बना भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 15 महिनाभित्र 3 पटक विश्वासको मत लिनु विडम्बना भएको बताएका हुन्। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आफ्नो पनि तेस्रो पटक विश्वासको मत लिन बाध्य भएको बताएका थिए। प्रधानमन्त्री प्रचण्डले कोही एउटा शक्तिले आफू पूर्ण रूपमा राजनीतिक प्रक्रियाबाट अलग र आइसोलेट भएको महसुस नगराउन काङ्ग्रेसलाई राष्ट्रपति दिएको उल्लेख गरेका छन्। उनले राष्ट्रिय शक्तिको वातावरण नबिगार्न आफूले सबै शक्तिलाई मिलाएर अगाडि बढाएको दावी समेत गरेका हुन्। 3 पटक विश्वासको मत लिएर पनि प्रधानमन्त्री एउटै भएकाले सरकार निरन्तरतामै भएको उल्लेख गर्दै उनले सरकार पुनर्गठन भइरहने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने राजनीतिक दलहरू आपसी समझदारीबाट जानेतिर भन्दा अस्वस्थ प्रतिस्पर्धामै जाने र त्यसको निमित्त विभिन्न किसिमका क्रियाकलाप गर्नेबाट हामी अहिले पनि मुक्त छैनौँ। जटिल परिस्थितिका बावजुद प्रमुख शक्तिहरूको बीचमा समझदारी नै बनाएर मात्रै यो संविधान कार्यान्वयनलाई पनि राम्रोसँग गति दिन सकिन्छ, राजनीतिक स्थायित्व र विकासलाई पनि गति दिन सकिन्छ भन्नेमा म विश्वस्त भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता बागमती मन्त्रालयमा हेरफेरको तयारी गरिएको छ भने एकीकृत समाजवादी पार्टीलाई रोजेकै मन्त्रालय दिने सरकारले तयारी गरेको छ। बागमती प्रदेशमा मन्त्रालय भागभण्डाको विवाद समाधान उन्मुख देखिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीको माग अनुसार मन्त्रालय हेरफेरमा नेकपा एमाले र नेकपा माओवादी केन्द्र सहमत भएका छन्। मन्त्रालय भाँडफाँडको विषयलाई लिएर सत्तारूढ दल गठबन्धनभित्र हानथाप देखिएको थियो। यसअघि एकीकृत समाजवादी पार्टीले थप एउटा मन्त्रालय दिनुपर्ने वा मन्त्रालय सङ्ख्या नै घटाएर 11वटा मन्त्रालय बनाउनु पर्ने अडान लिएको थियो। एकीकृत समाजवादी पार्टीलाई रोजेकै मन्त्रालय दिएर 12वटा मन्त्रालय नै काम गरिने गठबन्धनका दलबीच सहमति जुटेको छ। प्रदेश मन्त्रालय भागबण्डा र न्यूनतम साझा कार्यक्रम निर्माणका सम्बन्धमा गठित कार्यदलका सदस्य तथा नेकपा एमालेका सचेतक मधुसूदन पौडेलले मन्त्रालय हेरफेर र सहमति नजिक पुगेको समेत बताएका छन्। बागमतीमा 12वटा मन्त्रालय र 13वटा मन्त्री रहेका छन्। मुख्यमन्त्री शालिग्राम जमल कटेलले 19 चैतमा एकीकृत समाजवादी पार्टीबाट रमा आली मगरलाई बिना विभागीय मन्त्री नियुक्त गरेपछि सत्तारूढ दल गठबन्धनमा मन्त्रालय भागभण्डाको विषय पेचिलो बनेको थियो। मन्त्री मगरले शपथ लिएकै दिन अर्थात् 20 चैतमा नेकपा एमाले थप 4 मन्त्रीको शपथ गराएको थियो। एमाले बाँकी 4वटै मन्त्रालयमा मन्त्री पठाएपछि एकीकृत समाजवादी पार्टीकै मगर हालसम्म विभागीयमा सीमित रहेपछि सत्तारूढ दल गठबन्धन पेचिलो बन्दै गएको हो। दर्शकबिन, यसैबीच यता सत्ता समीकरण ढाल्न देशी र विदेशी शक्तिले षड्यन्त्र गरिरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। ओलीले सत्ता समीकरण ढाल्नका लागि देशी र विदेशी षड्यन्त्र लागि परिरहेको दावी गरेका छन्। मंगलबार झापा जिल्ला कमिटिको बैठकमा उनले केही घटना घटिहाली अप्ठ्यारो नमान्न आग्रह गरेका छन्। अहिले यो समीकरण ढाल्नका लागि देशी र विदेशी शक्तिहरूले षड्यन्त्र गरिरहेका छन्, तर सक्दैनन्। केही घटना घटिहाल्दा साथीहरूले अप्ठ्यारो नमान्नुहोला, लौ बर्बाद भयो भनेर नठान्नु होला, बर्बाद हुँदैन, एक केपी शर्मा ओलीले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बनाएका पुष्पकमल दाहाल प्रचण्ड अल्मलिएर काङ्ग्रेससँग सहकार्य गर्न पुगेको र अहिले देशको पक्षमा निर्णय गरेको समेत बताएका थिए। यसैबीच केपी शर्मा ओलीले एमाले गठबन्धनमा गृहसहित मन्त्रालय छाड्यो भनेर बाहिर टिप्पणी भएको भन्दै पहिलेको गठबन्धन ढाल्नु उपलब्धि भएको बताएका थिए। हामीले गठबन्धन ढाल्नु थियो, गठबन्धन ढाली सार्यौँ, कुन मन्त्रालय कुन मन्त्रालय भन्ने होइन, हाम्रो गृहमन्त्री, हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार। उनले भने पहिले प्रधानमन्त्री प्रचण्डजीलाई प्रधानमन्त्री बनाएको थिए, केही अल्मनी भएको थियो, झोक्किनु भएको थियो, फेरि हामी उहाँलाई कन्भिन्स गर्न पुगेका थियौँ। अहिले साहसिक निर्णय गर्नुभएको छ, देशको पक्षमा निर्णय गर्नुभएको छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। उनले एमालेतिर वक्र दृष्टि नलगाउन समेत विपक्षी दलहरूलाई चेतावनी समेत दिएका हुन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले आफ्नो बलबुत्ताको भरमा आफू अघि बढ्दै गएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका कारण राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी पाएको चर्चा भइरहँदा उनले अहिलेसम्म गरेको सबै आफ्नै बलबुत्ताले भएको जिकिर गरेका हुन्। मंगलबार सिंहदरबारमा सञ्चारकर्मीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष दाहालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आफूले 2027 सालमा एकै दिन अनिरासुभियुको सदस्यता लिएर राजनीतिक सुरु गरेको र अहिले आजसम्म काम गरेको पनि दोहोऱ्याएका छन्। राष्ट्रिय सभाका अध्यक्ष दाहालले टिप्पणी गर्दै प्रधानमन्त्रीसँग नाम जोड्दा वाक्क र दिक्क भइसकेको समेत बताएका छन्। प्रधानमन्त्री दाहाललाई आफूले कुनै पनि राजनीतिक गतिविधिमा नछाड्ने पनि उनकै निगाहमा आफूलाई राष्ट्रिय सभाका अध्यक्ष बनाएको भन्ने टिप्पणी आफू वाक्क र दिक्क भएको प्रतिक्रिया समेत उनले दिएका छन्। अध्यक्ष दाहालले आफूले राष्ट्रिय सभाको नेतृत्वमा रहेर कुनै पनि नराम्रो काम नगर्ने समेत प्रतिबद्धता व्यक्त गरेका हुन्। यसैबीच उनले भने, म त्यो विषयमा धेरै बोल्ने मुडमा छैन, कतै कति बोल्ने एउटा विषयमा 2027 सालमा एकै दिन अनिरासुभिको सदस्य लिएर राजनीतिक सुरु गरेको अध्यक्ष र म अहिले उहाँसँग नाम जोडेर प्रतिक्रिया आउँदा वाक्क र दिक्क भइसकेको उनले बताएका हुन्। अध्यक्ष दाहालले राष्ट्रिय सभाको गरिमामाथि उठाउने काममा सहयोग गर्न पनि सञ्चारकर्मीहरूलाई आग्रह गरेका छन्। त्यस अवसरमा उनले आफ्नो एक महिने कार्यकाल भने सुखद रहेको समेत दावी गरेका हुन्।
दर्शकबिन, यसैबीच यता गगन कुमार थापाले सहकारी ठगी गर्ने रवि लामिछाने र अहिलेका गृहमन्त्री एकै हुन् कि होइनन् भन्दै प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले सहकारी ठगी गर्ने रवि लामिछाने र अहिलेका गृहमन्त्री एकै हुन् कि होइनन् भन्ने कुरा प्रहरीले छुट्याउन नसकेको टिप्पणी गरेका छन्। मङ्गलबार संवाद यात्राको क्रममा कञ्चनपुरमा रहेको लामिछानेले प्रहरीले यकिन गर्न नसकेपछि अब सहकारी ठगी गर्ने रवि लामिछाने र वर्तमान गृहमन्त्री एकै हुन् कि होइनन् भन्ने जाँच गर्न संसदीय छानबिन समिति आवश्यक रहेको बताएका थिए।